आज हामी आमा र म
कानै सुन्दैन बा तिमी त्यहाँ।
घाँस काट्न आएको अब आज।
आज घाँस काट्न आएको, घाँस काटेर जाने अनि भात पकाउने खाने। दुःख छ यी काम गर्न सकिन्न, गर्ने बेला गएछ रोग लाग्यो। अब के गर्ने, अब छोराहरू टाढा टाढा छन्, एउटा आडा छ उसैको धुनी खनिन्छ, हामीले त केही गर्न सकिन्न। अब यही खेत पनि बाँझै रह्यो, बुढ्यौली हो यति, अहिलेसम्म त गरेकै थियौँ, अब नसक्ने बेला आयो, अहिले बाँझै छ। बुवाले कहिलेकाहीँ अनादी खोजेर रोप फालिदिन्छु, छरुवा गर्छु भन्नुहुन्छ। अब अनादी पनि हुँदैन भनेको छु मैले, भाटा छर्छु भन्नुहुन्छ घरिघरि, अनादी रोप्ने फाल्ने फाल्नु भन्नुभयो। के गर्ने गर्ने, अब दुःख गर्न नसक्नु भयो। अब स्यास्या हुन्छ, सुसु हुन्छ, अब रोग लाग्यो दस थरी बाबु। अब यही घाँस काटेर लाने ओर्ने, अब सकन्जेली गाई पाल्ने हो, अनि सकिन्न। अनि अब के गर्ने, घुत्रुक्क मर्ने बेला आयो।
छ्या, त्यसो त नभन्नु।
दुःख गरियो, चौरास गरियो, छोराहरू हुर्काइयो पालियो, हुर्काएर पढाइयो पठाइयो, अब सकिन्न बाबु, के गर्ने हो। तिमी पनि टाढा छौ, अब पढ्न जाने कहाँ हो कहाँ, कहिले आउँछौ कहिले जागिर खान्छौ, बाँचिन्छ कि बाँचिन्न
ल ल बाँचिन्छ, नआत्तिनु।
बाबु। ल यही नै हो,
छ छ अझै दिन उमेर बाँकी छ कहाँ।
अझ बाँचिन्न बा, अब धेरै वर्ष बाँचिएला जस्तै छैन। अब खुट्टा खाने, अब थाइरोइड छ, सुगर छ, प्रेसर छ, कोलेस्ट्रोल छ, अब यी रोग लाग्यो। अब खाने बेला खान पाइएन पेटभरि, भात खाने बेला खान पाइएन, पहाडमा चौरास काटेर आइयो, यहाँ नि दुःख गरियो, छोराहरू पढाउँदा दुःख भयो। अहिले सुख थियो, अब खाना नि मिल्दैन, अब बाँच्न नि सकिन्न झैँ लाग्छ, यस्तै छ।
ल
दुःख साह्रै दुःख गरियो, 84 लाख जुनी यही दुनियाँ बेहोरियो बाबु, साह्रै दुःख गरियो क्या। दुःख त सबैले गर्छन्, हामीले जस्तो त कसैले गरेन। म त माइतमा पनि दुःख, घर आएर पनि दुःख, अनि यहाँ आएर नयाँ सृष्टि गरेँ। अनि अहिले अब सक्नै केही पनि देख्दिनँ, मुख टाठो छ, काम गर्न सक्दिनँ। अब के गर्ने, अब घाँस काटेर लाने एक डोको, अनि घर गएपछि उठ्नै नसक्ने हुन्छु। ल
काट्न थाल्नुभयो। अनि हजुरआमा तपाईँको पुरा नाम चाहिँ के हो खासमा?
मेरो के
पुरा नाम, नाम हजुरको नाम?
पुरा नाम? मेरो नाम त बाआमाले राखेको हिरा कुमारी हो।
हिरा कुमारी, हिरा कुमारी सुवेदी।
हिरा कुमारी सुवेदी हो। अनि अब घर आएपछि फेरि नाम राखेर शारदा रेग्मी हो।
त्यो चाहिँ बिहेपछि घर आएर राखिदिनु भएको?
बिहापछि घर आएर राखेको शारदा रेग्मी।
ए,
अनि उहाँ त हिरा कुमारी हो।
नागरिकतामा चाहिँ के छ, हिरा कुमारी नै छ?
नागरिकतामा हिरा कुमारी नै छ।
ए
माइतमा त 8-9 वटा भाइ बहिनी जन्मेर म कान्छी उफ्रीको हो भएर ठुली कान्छी भन्थे अरे पहिला पहिला त मलाई, ठुली कान्छी, कान्छी उफ्रीको भएर ठुली कान्छी भन्थे अरे।
ए
पहिला जमाना नाम राख्ने राम्रो चलन थिएन नि त, ठुली कान्छी भन्थे अरे।
हिरा।
अनि आएर अनि शारदा राखे, त्यही नै हो। दुःख थियो, बाआमा सानैमा मरे, अनि सम्पत्ति थियो, सम्पत्ति भए पनि हामीलाई दुःख कटाए, अर्कैले पाले, माइला बा माइली आमाले साह्रै दुःख चौरस काटेर। अनि एउटा दाइ एउटी बहिनी बाँच्यौँ, 9वटा पाएर सबै मरेर सानैमा 4-5 वर्षका छोडेर हामीले चौरास पाएको माइतैमा पनि। अनि 16 वर्षमा बिहा गरेर दिए। बुवालाई कस्तो हुनुहुन्थ्यो मैले नदेखिकन दिएका हुन्। दाइ सानै हुनुहुन्थ्यो, म सानै थिएँ। अनि अर्कैले पाले, राजा मुनिको सम्पत्ति गर्ने कति हो कति, हामीलाई चौरास दुःख कटाएर अनि खाइदिए अर्कैले। अनि पछि बिहा गरेर दिनुभयो दाइले। अनि दाइ इन्डियातिर जानुभयो, दाइको बिहा गरेकै थिएन, माइत जाँदा कोही थिएन। अनि माघा मेरो बिहा गरिदिनु भयो, आउने जेठा बल्ल आफ्नो गर्नुभयो। घर माइत कोही पनि थिएन। अनि घर सासू ससुरा नि पहिला जमानाका त्यस्तै कर्रा, ए यस्तो बिहान आउन भनेर बेलुका आउने हो भने एक महिनासम्म हजुरबाले महामारी गर्नुहुन्थ्यो। अनि नदेखे कि नचाहे कि भन्ने गाली हेर्ने त्यस्तो गर्नुहुन्थ्यो। हजुरआमाले पनि त्यस्तै गर्ने,
रोक्नु रोक्नु, अब यसलाई चाहिँ अब अलि डिटेलमा भनौँ, हजुर काम गर्दै गर्नु नत्र यसरी त ढिलै होला है।
त्यस्तै थियो।
त्यही त।
अनि
अब भनेपछि तपाईँको अब कुन सालमा जन्मिनु भयो त तपाईँ?
म 18 सालको भदौमा 14 गते, 14 गते।
भदौ कति गते? कति गते? ए हजुर। ए
अनि 14 गते भन्ने पनि थाहा छैन, 18 साल भदौ भन्ने मात्रै थाहा छ। बाआमा मरे। अनि अर्कैले आफ्नो
अनि रोक्नु रोक्नु, त्यो विषयमा पनि जाउँला। अनि भनेपछि कहाँ, कुन ठाउँ, कुन जिल्लामा जन्मिनुभयो? पर्वतमै?
म पर्वतको के अरे उहाँ पिपलटारी गाविसमा जन्मेको म सुवेदी, राखुबाट आएर रखाल भन्छन्, अनि सुवेदी थर हो।
ए ए ए ए
अनि
अनि हजुरको बुवाको नाम, आमाको नाम के थियो?
आमाको नाम भुवानी माई, भुवानी माई।
बुवानी? हजुर।
बुवाको नाम दधिलाल, दधिलाल बुवाको नाम।
दधिलाल। आमाको माइतीको थर चाहिँ के थियो नि साँच्ची?
आमाको माइती मामा घर चापाकाई राम्जा, पर्वतको राम्जा, पर्वतको राम्जा।
ए ए पर्वतमै।
ठुली आमाहरू पकुवा उहीँ पर्वतकै, दुईटी ठुली आमा हुनुहुन्थ्यो, दुईवटा मामाहरू हुनुहुन्थ्यो।
ए ए
अनि
अनि हजुरहरू कति दाजुभाइ खास जन्मिनु भएको चाहिँ? तपाईँ कान्छी हुनुभयो होइन भनेपछि?
हाम्रा दाजुभाइ, मेरा दाजुभाइ त 8-9 वटा सबै जन्मेका अरे।
8। अनि कतिजना दाजु, कतिजना दिदी, भाइ बहिनी?
अनि कतिजना थिए भने पनि अब हामीलाई थाहा भएन, बाआमा सबै सानैमा मरे। अनि हामी 4 वर्षका छोडेर बाआमा सबै बालाई गुवाहाटीमा जागिरे हुनुहुन्थ्यो अरे बा।
अनि ए हजुर।
अनि उहीँ लानुभएको गुवाहाटीमा। अनि गुवाहाटीमा कुन ठाउँमा हो गुवाहाटीमा लिएर जानुभएको, सानो सानो भत्राङ र भुत्रुङ।
गुवाहाटी ठाउँको नाम?
अनि जाँदाखेरि कोही उहीँ मऱ्यो अरे, कोही आउँदाखेरि मरेछन्। अनि बा उहीँ बित्नु भएको हो गुवाहाटी।
बा, हजुरको बा, तपाईँको बा, बुबा।
मेरो बा गुवाहाटीमै मर्नुभएको। अनि आमाले
गुवाहाटी भनेको नेपालमै? नेपालमै गुवाहाटी?
गुवाहाटी नेपालमा होइन कि इन्डियाको गुवाहाटी भन्ने ठाउँमा।
इन्डियामा? इन्डियामा काम गर्नुहुन्थ्यो बुवा पर्वतदेखि?
इन्डियामा बुवा पिल्सिङवाला हुनुहुन्थ्यो अरे के,
के लाउरे साउरे केही हुनुहुन्थ्यो र?
के हुनुहुन्थ्यो त्यो थाहा भएन, बिर्सियो। अब आफ्नो भन्ने कोही थिएन भनिदिने गरिदिने।
ए
अनि बुवा उहीँ बित्नुभयो। अनि आमाले लिएर आउनुभयो। आउँदाखेरि मऱ्यो अरे, भाइ बहिनी वर्षौँते थियो अरे। अनि यहाँ आएपछि नि आमा भाइ बहिनी सबै मरेछन्, एउटा दाइ र एउटी बहिनी बाँचेर 4 वर्षका हुँदा सबैले छोडेर
भनेपछि तपाईँहरू तिनजना बस्नुभयो।
हामी तिनजना थियौँ। अनि बहिनी थिए, बहिनी माइला बाका छोराहरूले पालेर, जेठाले दाइलाई, माइलाले मलाई, कान्छाले बहिनीलाई पाले। अनि बहिनीलाई पनि दुःख दिए, हामीलाई पनि दुःख दिए, चौरा दिए, खाना मिठो नदिने, कोदाको दुईवटा कप्टारा परेको ढेँडो दिने।
रोक्नु रोक्नु, अलि म सोध्दै जान्छु भन्नुलाई, किनकि म त बुझ्दै जान्छु कि सोध्दै गएपछि।
ल
भनेपछि तपाईँहरू तिनजना बस्नुभयो भनौँ न। भनेपछि हजुर चाहिँ सबैभन्दा कान्छी हुनुहुँदो रहेछ।
म कान्छी भन्दा पनि म मुनि बहिनी थिएँ।
बहिनी, त्यो बहिनी चाहिँ कहाँ छिन् त?
बहिनी कान्छो माइला बाका छोरा कान्छाले पालेका।
बहिनीको नाम?
बहिनीको नाम टुकु थियो।
अनि भनेपछि सबैभन्दा ठुलो दाइ चाहिँ अब हाम्रो पर्वतको टेकराज सुवेदी बुवा उहाँ हुनुभयो, मामा हुनुभयो।
ठुलो दाइ के थियो, दाइहरूको नाम त यो दाइको नाम टेकराज हो, अरूको थाहै छैन मलाई, सम्झनै छैन।
अनि हजुर पछिको बहिनी पनि
हजुर म पछिको बहिनीको नाम टुकु थियो।
कहाँ छिन् त नि अहिले? मैले कहिले सानैमै म बित्नुभयो?
त्यो बहिनी मरे, ए अब खाना लाउन गतिलो दिएन सानैमा। बाआमा मरेपछि बहिनी पनि मरे 2 वर्षपछि।
ए भनेपछि बुवा, हजुरको बुवाले आफ्नो श्रीमती जान परिवार सबै लिएर इन्डिया जानुभयो, बुवा चाहिँ उतै बित्नुभयो।
इन्डिया जानुभएको। बुवा उतै बित्नुभयो।
अनि आमाले चाहिँ हजुरहरूलाई फेरि फिर्ता लिएर आउनुभयो, पर्वतमा लिएर आउनुभयो।
आमाले लिएर आउनुभयो यहीँ,
ए आफ्नै घरमा पहिलाकै।
पर्वत लिएर आउनुभयो आफ्नै घरमा।
हजुर।
अनि आमा पनि मर्नुभयो, भर्खरकै हुनुहुन्थ्यो।
ए
अब के भएर मर्नुभयो हामीलाई पनि थाहा भएन।
त्यसपछि बुवाको दाजुभाइ चाहिँ
बुवाको दाजुभाइ छैन।
होइन, हजुरलाई माइलो दाइले कसले पाल्नुभयो भन्नुभयो?
माइला बाका छोराहरू पनि उनीहरू अर्की आमा, बुवाकै अर्की आमातिरका हुन्, बुवातिरका होइनन्।
ए बुवाकै अर्की आमातिरको दाजुभाइले हजुरहरूलाई पाल्नु भएको।
बुवा, हाम्रो बुवा एउटा आमाको, ती माइला बाका खलाफहरू अर्की आमातिरका रहेछन्।
ए
अनि बुवा नि एक्लै, दाइ पनि एउटा, सबै मरेर।
भनेपछि उताबाट सौतानी आमाका छोराहरूले पाल्नुभयो हजुरहरूलाई।
पाले। अनि बाको सम्पत्ति पनि हामी सानै भयो, हाम्रा बाको सम्पत्ति भयङ्कर थियो अरे। अनि नापी आउने बेला सबै नापेर धेरै यस्तो जग्गा उनीहरूले खाएछन्। बुवा दाइ सानै
ए
नजान्ने, न आफ्नो नचिन्नु भएको सबै कुरा।
त्यही त। अनि त्यस्तो भयो भनेपछि अनि तपाईँको अनि केही बाल्यकालको केही याद छ हजुरहरूलाई?
त्यस्तो छ।
केही कसरी बित्यो, हजुर कति वर्षको हुनुहुन्थ्यो, त्यस्तो केही थाहा छ बुवा आमा बित्दाखेरि?
कसरी बित्ने बा? ए अब बाल्यकालका कुरा त तिनीहरू कहीँ बस्ने, अब तिनीहरूले खाना दिने, लाउन दिने, अनि भैँसी गोरु पाल्ने परेली गर्ने चलन। अनि यिनीहरूले अब दिनभरि गोरु भैँसी हेरेर आइज, अनि दाउरा काटेर लिएर आइज
भनेर लाउने।
लाउने। सानै छु म, 8, 9, 10 वर्षकोलाई यस्तै बुटामा चरेर दाउरा काटेर लिएर आइज। अनि बेलुका आउँदा गाई भैँसी पनि हेर, बेलुका आउँदाखेरि गाई भैँसी हेरेर आउँदा दाउरा काटेर भारी लिएर आइज भन्ने। ल
भएन, त्यसरी नै दिन बित्थ्यो भनेपछि।
अनि आज नि त्यही भोलि त्यही। अनि बिहान उनीहरूका छोराछोरी बिहानभरि सुत्ने, यहाँबाट भँगाएको लाती यत्र भड्डुवा पानीले भनेर उठाउने बिहानै हामीलाई। अनि आफ्ना छोराछोरीलाई नउठाउने, हामीलाई उठाउने बिहानै।
अनि आफ्नो छोराछोरीलाई चाहिँ के
थोत्रो गुन्द्री सुत्न दिने, थोत्रो गुन्द्री चेतिएका गुन्द्री चेतिएको थाउनु।
थाङ्नुहरू?
अनि बिहानै उठेर भड्डु लिएर पानी लिन जान, यहाँ थाप्ला हालेर छत्लाङ छत्लाङ पार्दै आउने। अनि सबै कपडा भिज्ने, पुसमा जाने, जाडाले यसरी काम्थे। उनीहरू उहाँ ऐना आगो फुकेर बस्थे, दाउरा हालेर हामीलाई लखड्थे, ऐना जानै दिँदैनथे दाइलाई र मलाई।
अनि दाइलाई त अर्कै जेठाले कि कसले पाले?
अनि उनीहरूले भए पनि पछि दाइले मलाई एउटी बहिनी मरेर गयो, एउटी बहिनी मैले एकै ठाउँ राख्छु भनेर दाइ रोएर उहीँ लानुभयो जेठा कहाँ दाइले, बाबाले, पाहाडको बाबाले।
दाइ भनेको हजुरको दाइले? ए मामाले।
अनि उहीँ गएपछि अनि हामीलाई त्यस्तै भड्डुमा पानीले भन्ने, त्यस्तै दाउरा लिएर आइज दिनभरि डियाएर भन्ने, बिहान बेलुकी ख्याङ्ग्रे डोका घाँस काटेर ले भनेर नि। अनि घर ल्याएपछि डोकामाथि चढेर खाने तिनका छोराछोरीले। अनि तिनका छोराछोरी 5-6 वटाले फालेको ढिँडो, के ढिँडो खान पर्ने पाहाडमा भात देख्न नपाइने।
भात
अनि त्यो ढिँडो उनीहरूले नखाएर फालेको यति यति ढिँडो जम्मैको सोरेर यति बनाएर दिने, पेटभरि नदिने। अनि डोकाभरि भाँडा मान्न ऊ उहाँ लैजा कुला भनेर डोका बोकेर लिएर जानुपर्ने। हामी दुःख त कति हो बाबु, कति।
निकाल्नु मिल्छ यहाँ टोक्यो कि भनेर ट्याङ ट्याङ निकाल्नु।
अनि त्यस्तै थियो बाबु, कति दुःख कति दुःख। घर आउँदाखेरि फेरि जेठाजु छुट्टिएर बसेको, हजुरबा हजुरआमा बुढाबुढी, हजुरबा बुवाको जन्तै जान नसक्ने हुनुहुन्थ्यो।
को हो चाहिँ
हजुरबा बुवाको दुई भाइ छोरा बुवा हजुरबाका, बुढा हजुरबाका के होइन, यहाँ घर,
हजुरबा भनेको? तपाईँको हजुरबाको? बुझिनँ।
यहाँ घर के बुवाको बुवा, बुवाको बुवा दुई भाइ छोरा गङ्गेर हामी बुवा दुई भाइ।
ए बुवाको बुवा हजुरबा। भएको
अनि यो बुवाको बिहामा बुवा जन्तै जान नसक्ने, देख्दा दरी खम्मे अल्को मोटो घाटो हुनुहुन्थ्यो। अनि बुवाको बुवा इन्डिया जानुभएको, रेलले किचेर जम्मै ज्यान सिलाएको थियो, ए जम्मै ज्यान सिलाएको थियो, दरी खम्मे हुनुहुन्थ्यो।
बुवाको बा। रोक्नु रोक्नु, त्यो विषयमा फेरि जाम्ला, पहिला हजुरकैमा सुरु गरौँ।
अँ अँ
भनेपछि त्यसरी बाल्यकाल बित्यो। अनि रुनु पनि हुन्थ्यो होला आमा बुवा कोही पनि नहुँदाखेरि त अब कति न्यास्रो लाग्छ होला, आफ्नै आमाले जस्तो त कसले किन गर्थ्यो र।
ए कति कति रुन्थ्यो, कति कति कसले दिने दिँदैन। अनि रुन मन लाग्थ्यो। अनि के अरे घाँस काट्न जाने, डोको लिएर आएपछि खाने, डोका चरेर उनका छोराछोरीले, उनीहरूले जति ल्याउने हुने, मैले ल्याएको डोको खाने। अनि के अरे घर आएपछि खाना फेरि उनीहरूले पेटभरि खाने, हामीलाई यति समयलाई ढिँडो दिने, भोक लाएर त्यो तिजुका बतिला, अनि के अरे उसका कडुसका ऊ गेडा फोरेर पानी अमला, वनमा पानी अमला त्यस्तो खाने, तिजु खाने।
केही खाएर।
अनि सुन्तलाका बतिला लाएदेखि त खाने, ए सुन्तला पाहाडमा बेसगरी हुने।
अनि दाइले चाहिँ, दाइलाई पनि यस्तै त होला नि।
यही हो, दाइलाई पनि त्यही हो। दाइलाई आफूभन्दा हल्का गोरु जोतेर यति हल्को मेलो जोतेर आइजा, नत्र भने त घर आउन पाउन्नस् भनेर गोरु नारिदिने। दाइ सानो अनाउ ठुलो हुने, अब गोरु जोत्न पर्ने, गोरुले मारेर दाइलाई हल्का हल्का कान लाँडा गुल्ट्याइदिने। ए जम्मा उधिन र गोरुले यति यति सिङ भएका गोरु हुने। अनि बेलुका यति जोतेर आइनसम्म तँलाई मार्छौँ भने एक दिन जोत्नै नसकेर गोरुले मारेर दाइ पल्टेपछि काना दुईवटा काना समातेर जरक्क जरक्क उचालेछ माइला बाको छोरा जेठाले दाइलाई।
कसले? दाइलाई?
अनि मामा घर माथेर गोपाल भन्ने छ नि त्यसको बाउले।
ए
अनि के अरे उखेलेपछि अहिले त कानै सुन्नुहुन्न, कानका जाली जाली।
त्यो बेला त्यस्तो भएर
ऊ बेला त्यसो भएर त्यही भएर काना सुन्नुहुन्न दाइले। दाइलाई अनि भागेर हाप्लुङतिर जानुभयो, 8-9 वर्ष आउँदै आउनु भएन, मरो छैन उतै सबै सम्पत्ति खान पाउने भयौँ भन्यो।
त्यो हजुरको बिहे नहुँदै, हजुरको बिहे
बिहा नहुँदै त मेरो नि दाइको नि बिहा नहुँदै दाइ भाग्नुभयो अर्कै गाउँकाले इन्डियातिर।
नहुँदै दाइ भागिदिनु भयो घरबाट दुःखले। त्यही सानोमै।
ए तँलाई यहाँ बाँच्न दिएन, मार्न लाए, तँलाई मार्ने भने बिख खोजेका छन्, बिख हाल्ने भने छन् तेरो सम्पत्ति खानलाई भनेर सबैले थाहा पाएर भनिदिएर नि दाइ भागेर जानुभयो। मलाई त कति रुवाए रुवाए, मलाई त कति रुवाए रुवाए। अनि हामी छुट्टिएर दाइ र म 1.5 वर्ष
अनि हजुरलाई पनि थाहा थिएन दाइ भाग्दै हुनुहुन्छ भन्ने कुरो?
दाइ टौवा हालेर टौवा खेतमा टौवा हाल्ने, अनि त्यही मुनि डिया बाँध्थे। अनि टौवा कुर्न जानुपर्ने, बाघ आउँछ त्यो गाई भैँसी खाइदिन्छ भनेर मान्छे कुर्न जानुपर्ने, आगो फुकेर ऐना बस्ने, त्यहीँ सुत्ने गर्थे दाइहरू।
दाइले?
अनि त्यही बेला अनि दाइ हुइटो भागेर जानुभयो, राति राति भागेर जानुभएछ। अनि गयो के अरे तेरो दाइ भागेर गयो भने अनि रोएँ, घाँस काट्न जाँदा रुने, राति बसिने रुने, कति हो कति। अनि मलाई त कुट्ने पिट्ने तिनीहरूका छोराछोरीले। आजभोलि चिया खाने मग हुन्छ नि त्यस्तो सेरी भन्ने हुन्थ्यो, त्यही समाउने सेरी भन्ने के मगलाई, मगलाई सिल्टेको आगा लगाएर त्यो मामा घर माथेर गोपाल भन्ने छ नि अहिले, त्यसले सानसानै थियो यो सौरभ जत्रो, म त सानै तिनीहरू कहीँ बसेको।
गिलास मग चिया खाने। त्यसरी।
अनि त्यो सेरी आगा तताएर ल्याएर ड्याम ड्याम पोलिदिने मलाई, भाँडा माझेर ठुल्ठुला भाँडा घोटेर सुकिला बनाइन भनेर
किन? छ्या।
ए यहाँ यहाँ डढाइदिने के त्यसले। अझै छ त गोपाल भन्ने।
अनि तिनीहरूको छोरछोरी त्यति बेला विद्यालय थियो कि थिएन? तिनीहरू पढ्थे कि नै?
तिनीहरूले त्यस्तो गरे हामीलाई, हाम्रो सम्पत्ति नि खाए, मलाई त्यस्तो गरे, दाइलाई कुट्ने, त्यसका बाउले लौरै लौराले, त्यसकी आमाले जगट्टा पिटेर कुटेर यसरी लुछेर लतारेर ढोकामा लाँदा अर्कै आइमाई आएको एक दिन घरमा ए बजै भन्ने चलन थियो पहिला। अनि बजै हामी गएपछि कुट्नु होला त्यो नानीलाई, अहिले नकुट्नु न, म देख्न सकिनँ भनेर भने त्यहीँ वल्तिर पल्तिरको आइमाईले, भतिजी बुहारी पर्ने थिए हाम्रो। अनि यतो फुपूलाई यसरी नकुट्नु न, म त देख्न सकिनँ, हामी गएपछि कुट्नु होला भने त्यसले। ए दुइटी आमा छोरीलाई लतार्ने क्या, ठुली थिए त्यसकी छोरी एउटी, टाढा छोरा थिए, त्यहीँ कुटे।
ए
अनि माइलाले पाल्छु भनेर मुसिरा फेरि अर्काले लग्यो।
तपाईँलाई माइला दाइले दाइ भागेपछि चाहिँ तपाईँलाई
सावित्री दिदी छैन,
दाइले भागेर गएपछि त्यस्तो भएपछि पछि माइलाले पाल्नुहुन्छ भन्नु नि?
यो रोदी गाउँकी सावित्री दिदी छैन तिमीलाई माया गर्ने, त्यसैका बाउले के तिनीहरूलाई हुर्काएको हामीले हो।
छैन छैन। हो। ए
तिनीहरू 400 5 भाइलाई, सन्दीप लामिछानेकी आमालाई पनि मैले यो सबै हुर्काएको।
सावित्री त बुवाको बहिनी होइन? ए सावित्री भनेको उहाँको सावित्री। ए ती माइलाकी छोरी बहिनी, माइलाकी 6-7 वटी।
रोदी गाउँ माया माइला बाकी नातिनी त कान्छाकी छोरी म।
ए कान्छा बाकी छोरी तपाईँ, माइलाकी
तिनीहरूकै बाबुहरूले हो के पालेको, तिनीहरूको माइलो जेठो बाउ भन्ने पारीको गोपालको बाउ।
तपाईँलाई। सावित्री भनेको अब सन्दीप लामिछानेको मम्मी कोपिला दिदी, उनको बहिनी सावित्री।
सावित्री भन्ने माइलाई छोरी, कोपिला भन्ने त्यो सन्दीपकी आमा माइलाई छोरी हो। तिनीहरूलाई हुर्काएको मैले हो।
ए तिनीहरू साना भए, तिनीहरूभन्दा तपाईँ नै।
तिनीहरू साना, म आफूभन्दा पछि जन्मे नि, अनि सबै हेरेको मैले। ए कति दुःख कटाएँ कति बाबु, 12-15 वर्षसम्म पेटभरि खान पाएनौँ हामीले।
अनि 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 त्यसपछि रोक्नु, त्यसपछि दाइ भाग्नुभयो जानुभयो, अब अलिअलि पिर पनि लाग्यो होला दाइ भागेर जानुभयो, केही पनि दाइको बारेमा केही पनि थाहा भएन,
ए दाइ गएपछि कति रो दाइ छँदा त दाइले
अलिअलि भए नि माया गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो।
अलिअलि भए पनि के माया गर्न पाउने हो, हामी दाजुबहिनी एकै ठाउँ बस्ने सुत्न पाउँदैन थियौँ, दाइ एकातिर म एकातिर। खाने बेला अनि अब त्यो सबैले सोहोरेको ढिँडो दाइलाई यति मलाई यति दिने, उनीहरूले मिठो मिठो खान्छन्, मासु ल्याउँदा दिन लौका पकाएर दिने, हामीलाई मस्यौरा पकाएर दिने।
अनि त्यो बेला विद्यालय पढ्न जाने चलन थिएन? विद्यालय त्यो थियो, थाहा थियो अलिअलि?
पढ्न जाने चलन त अब कतै कतै स्कुल त थिए के अरे, उनीहरूका अब उनीहरूका छोराछोरीलाई त पढायो नि त।
दाइले नि पढ्नु भएन?
दाइले पनि पढ्नु भएन, त्यही 6-7 कति के के पढ्नुभयो, त्यसै स्कुलमा बलजपट गएर फुर्सदमा गएर अलिअलि पढ्नुभयो कता कति।
अलिअलि पढ्नुभयो।
अब बाबुआमा नहोसी कसले पढाउनु?
अनि त्यति बेला कस्तो भन्नाले केही थियो हजुरको इच्छा चाहनाहरू अलिअलि त होला नि?
ए इच्छा चाहना त के गर्ने अब धनी।
त्यो बेला सोच्न कस्तो खालको सोच्न आउँथ्यो सोचाइ?
सोच्न त बाबुआमा जस्तो त छोराछोरीलाई केही छैन क्या। बाबुआमा भए त त्यस्तो दुःख त दिन्न नि त हो।
दिँदैन नि त, कहिले यहाँबाट भाग्न पाए हुने, यस्तो यस्तो खालको सोचहरू यताउता त
ए भागेर, खालि भागेर म पकुवा ठुली आमाका दुईवटा ठुली आमाहरू थियो पकुवा।
त्यस्तै सोच। ए।
अनि ठुलो वनमा ढिँडा हेर्न जा भनेर पठाउँथे।
अनि
अन्त महिना एकचोटि दुईचोटि भागेर हिँडेर रापती पारीका जस्ता वनमा, सिल्मी भन्नेको वनमा बाँदर भयङ्कर पराड, त्यो पराबाट बाँदरको रेलो फेलो हुन्थ्यो।
भागिदिएर जानुहुन्थ्यो?
टोक्न आउँछ बाँदरले भन्थे, हामी सानसाना भुरा। अनि खेतमै भैँसी छोडेर गोरु छोडेर अनि त्यहाँबाट दकुरेर भागेर जान्थेँ म, ठुली आमा कहाँ भागेर जान्थेँ। अनि कहाँबाट आइस यस्तो अँधेरो यति राति राति हेर भिजेर हेर नाङ्गै भन्थे। एउटा घार दिन्थे, एउटा भरष्टको घार सिलाएर। अनि खोलो थियो चिन्नी खोलो भन्ने, मामा घर पनि चिन्नी खोलो छ, त्यही खोलामा खरी ढुङ्गा खाने, पेटभरि दिनभरि भैँसी हेर्ने, त्यही खोलामा पौरेको पौरै गर्ने।
ए।
नो पौरिने कि कपडैसित पौरिने, पौरन आउने, माछा मार्ने, गौँटा मार्ने, काँचै खान्थे गौँटा माछा काँचै खाइदिन्थे।
पौडिनुहुन्थ्यो है? आउँछ। गँगटा नि खाइदिने?
अनि ए के के खान्थे, पानी अमला कति हो तिजु ए रुराछे अनि तिजु पानी अमला सुन्तला निउवा भयङ्कर हुन्थ्यो। यत्राबाट सुन्तला निउवा चोरेर अनि यत्रो यत्रो ढिक्का नुन लिएर गएर अनि दिनभरि खाने। अनि खरै हुन्छ पानी कानी पौरेको पौरे गर्ने, जाडो हुन्छ। अनि त्यो पानी यहाँ बसिराखेपछि तातो हुन्छ, अनि निक्लँदा जाडो हुन्छ, लफरेक लफरेक गर्दै आउने घर
ठिकै छ।
वनको बाटो। अनि कहिलेकाहीँ त सानो सानो के अरे घर भैँसी दुहेर उनीहरूका छोराछोरीलाई दुध र भात दिन्छन्, हामीलाई त दुध दिन्नन्, घाँस काटाउने मात्रै। अनि भैँसी उसको कडुजा पातको सोली बनाएर,
के को पातको?
कडुजका पातको कडुजको सोली बनाएर अनि भैँसी दुहेर उहीँ काँचै दुध खाने।
कडुस। ए।
हेर्न गएको ठाउँ भैँसी गुनी के, भैँसी हेर्न गएछ फुकाएर, भैँसी चौरा चराउनु लाने के, गोरु भैँसी चराउनु लानुपर्ने।
थाल कचौरा थिएन त्यति बेला? ए। ए, भैँसी हेर्न गएको बेलामा? ए।
अनि दुहेर खाने कहिलेकाहीँ अब केटाकेटी केटाकेटी थुप्रै हुने, अनि त्यस्तो दुहेर खाने। अनि गौँटा खाने, खरी ढुङ्गा मिठो भएर बडबरी खाने, राता माटाको डल्ला यत्रा यत्रा कति खाने खाने,
रातो माटोको डल्ला माटै खाइदिने?
माटै कति खान्थे, मिठो लाउने के घर लिप्न भनेर काँडा काँडा ल्याएर डल्ला पारेर।
किन मिठो कसरी पच्छ त नि त्यो? त्यस्तो माटो पनि अरूले नै खान्थे माटो?
अरूले खाँदैन त, मैले त कति भोक लागेपछि त जे पनि मिठो। रातो माटो खाल्टो खनेर खाल्टाभित्रबाट ल्याएर तिर्याङ पारेर डल्ला पारेर गारा टन्ना राखेका हुन्थे यत्रा यत्रा डल्ला, यति खान्थ्यो भने त सीमै होइन।
त्यस्तो माटो नि खाने? अनि खरी ढुङ्गा भने त ढुङ्गै होला, अनि ढुङ्गा कसरी चबाउनुहुन्थ्यो त?
ढुङ्गै ढुङ्गै कुरुङ कुरुङ मिठो लाउने, भोक लागेपछि के खाने त नि,
पच्थ्यो त्यस्तो? पेट दुख्थेन, केही हुन्थेन?
केही पनि।